नमस्कार दर्शकवृन्द, नेपालका वरिष्ठ पत्रकार ऋषि धमला अहिले चुनावको उम्मेद्वार भएर वरिष्ठ कलाकार भएपछि कहिले जेरी पकाएर, कहिले साइकल कुदाएर, कहिले चटपटे बनाएर, कहिले उखु काटेर सबै जनताको मन जितेर दुई तिहाई मात्र होइन चार तिहाई मत ल्याउने छाँटकाट देखेर सारा पार्टीहरू डरले छुलुलुलुलुलु भएपछि आज पनि उदु बेबीले अर्को फ्यान्टास्टिक भन्दा पनि धमलास्टिक भिडियो लिएर आइसकेको छ। तपाईहरुले यो मान्छे कता हराउँछ बेला बेला भन्दै हुनुहुन्छ होला, म हराएको होइन, मेरो स्टुडियोकै छेउमा पुरान थियो कि, अनि अब माइक चाहिँ मेरैतिर फर्काइदिएको थियो, अनि मैले कसरी भिडियो बनाउनु। अनि अब कहिले काहीँ मरौ पर्छ, कहिले बिहे आउँछ, कहिले छेवर आउँछ, कहिले व्रतबन्ध आउँछ। अब सामाजिक मान्छे भएपछि जानु परेन, त्यही माथि मारी खान पनि पाइन्छ, कसले छोड्छ, गर रन्काइदिने हो। खैर आजको कन्टेन्टमा जाउँ। मेरो जस्तै 9 बाई 9 को नाकका धनी हाम्रा ऋषि धमला दाजुको अहिले चुनाव लागेर भ्याइ नभ्याइ छ। तेरे नाम स्टाइलमा कपाल बनाएर कहिले रुन्छन्, कहिले हाँस्छन्, कहिले दाउरा बोक्छन्, कहिले जेरी बनाउँछन्, कहिले अँगालो हाल्छन्, कहिले टङ्किसे हान्न खोज्छन्। तर हाम्रो दाजुले भोट माग्नलाई केही कसुर बाँकी राख्नु भएको छैन। धेरैजना उहाँको भोट माग्ने तरिका देखेर हाँस्छन्, तर खासमा उहाँले नजिकबाट मतदातालाई निहाल्दै हुनुहुन्छ। पल्टाई पल्टाई हेरेर अँगालो हालेर हट टु हट कनेक्सन गरेर सबैको मन जित्दै हुनुहुन्छ। केटाहरूलाई त अब त्यसो गर्दै भोट माग्दै हुनुहुन्छ कि फेरि केटीहरूलाई पनि बिर्सेर त्यही तरिकाले भोट माग्नु भयो भने त मारे त अनि। तर जे होस् राम्रो छ, जनताको पीडा प्र्याक्टिकल गरेर बुझ्दै हुनुहुन्छ। सायद जित्नु भयो भने रौतहट 4 को जनतालाई विकासले पुरिदिनुहुन्छ, त्यो पनि सक्नु भएन भने अँगालो मारेर रोएरै मन हल्का पारिदिनुहुन्छ। होइन, यी बुढाले भोट मागेको हो कि ससुरालाई छोरी मागेको हौ? जसकोमा गयो त्यही काम गरेर मन जितिरहेछन् बुढाले। यहाँ हेर्नु न, किसानकोमा गएर उखु काटिरहेछन्, यता जेरीवालाकोमा गएर जेरी पकाउँदैछन्, फेरि जेरी पनि सेलरोटी जस्तै बनाएर मरे। साइकलमा आएको मान्छेको साइकलै कुदाउँदैछन्, लडेर मर्छन् होला हौ। यही पाराले यी बुढाले पशु डाक्टरकोमा गएको बेलामा यो हतियार झ्याप्पै भेट्यो भने थालिहाल्छन्, यस्तै पाराले ज्यान मारामा पर्छन् होला हौ। साइकल त कुदाए कुदाए ट्र्याक्टर धरी छोडेनछन्।
मधेसमा तराईमा यसको महत्त्वपूर्ण काम गर्छ।
यस्तै हो, कहिलेकाहीँ जिउरो फड्किँदैन, तर अहिले चाहिँ तपाईँको दिमाग नै नफड्केर ननिक्लेको होला हौ। अलि त्यो विषयमा ज्ञान पनि छैन। ए ऋषि दाइ, हदै चाहिँ नगर्नु न यार, कहिले साइकल चढाएको छ, कहिले उखु बोकेको छ।
साइकल चढ्नु के मेरो गलत हो?
होइन, तर पनि
अनि उखु काटेर म के बोक्नु गलत हो?
होइन।
हाम्रो त कृषि प्रधान देश होइन।
कृषि प्रधान देश हो कि दाजु, तर ऋषि प्रधान देश चाहिँ होइन। काम गर्नु गलत होइन, तर भोट फकाउनलाई नाटक गर्नु चाहिँ गलत हो। गलत नै नभए पनि अलिक विचित्र देखियो क्या, काम देख्ने बित्तिकै गर्न मन लाग्छ है।
मलाई त काम गर्न मन लाग्छ, म काम गरेर आएको मान्छे।
अनि हाम्रोतिर पनि आउनु न हौ दाजु, यहाँ मकै गोड्ने खेताला नपाएर हैरान भइरहेछ, बरु तपाईँलाई ज्याला नै दिउँला हो, तर 300 मात्र दिन्छु नि फेरि। तपाईँले दिनभरिमा मकैलाई नै भोट मागेर दुई लाइन पनि गोड्नुहुन्न होला। भनेपछि तपाईँ घरमा पनि यत्तिकै काम गरिराख्ने हो है?
एकदम एकदम।
कति सिपालु मान्छे हौ।
उहाँ त सबै कुरामा सिपालु मान्छे हो, पत्रकारिताको क्षेत्रमा पनि, राजनीतिमा पनि, सबै कुरामा।
त्यो त भन्नै पर्दैन भाउजू, हामीले देखिरहेछौँ।
सबै कुरामा पोख्त मान्छे हो उहाँ। उहाँ जस्तो मान्छे प्राय कमै जन्मेका छन् संसारमा।
हो, उहाँ जस्तो मान्छे त पाइँदैन, मास्टर पिस हो नि हो हाम्रो दाजु त। धन्न अरू कोही जन्मेन, संसारमा यस्तै धेरै मान्छे जन्मेको भए सबैको घरमा टिभी बिग्रिन्थ्यो होला हौ, अनि चिच्याएर टिभीको स्पिकर नै फुटाइदिन्छन्। अनि दाजु, अनि जित्ने सम्भावना कस्तो छ?
एकदम 100% छ। किन जनताले नयाँ फेस, जनताले विकास गर्ने नेताको खोजीमा छन्।
कुन विकास?
हजुर। विकास क्या, विकास आजको आवश्यकता हो। मेरो एजेन्डा विकास हो, बनाउने हो। 10 वर्षमा नेपाललाई सम्पन्न र एकदम विकसित राष्ट्रमा अगाडि बढाउने।
कस्तो दाजु, यस्तो त होइन नि।
म गाविस अध्यक्ष भएँ भनेदेखि त यो गाउँलाई त म त स्विजरल्यान्ड जस्तो बनाइदिन्छु। त्यसो गरेर कसो होला?
एकदम राम्रो हुन्छ त, एकदम राम्रो।
स्विजरल्यान्ड भन्ने कस्तो छ?
खोइ दाइ।
मलाई पनि थाहा छैन।
तर तपाईँ बिल्कुल यस्तो हुनुहुन्न, त्यही 19-20 को फरक मात्रै हो। अनि दाजु, जित्यो भने कुन मन्त्री पड्काउने त?
म मन्त्री बन्दिनँ, म देश बनाउने हो।
त्यसो भए प्रधानमन्त्री बन्नु नि त।
मलाई मन्त्री प्रधानमन्त्री बन्नु परेको छ, देश बनाउने हो इमान्दारिताका साथ। म प्रधानमन्त्री मन्त्री बन्नु भन्दा पनि देश बनाउने हो, विकास गर्ने हो, जनताले जे भन्छ त्यही गर्ने।
जनता 50 खाले छन्, कसले भनेको गर्नुहुन्छ?
उहाँ अहिलेको प्रधानमन्त्रीलाई 50 खाले जेन्जीले टाउको खाइरहेछन्। अनि देश बनाउन त कुनै न कुनै पदमा त बस्नु पर्यो, त्यो पदमा बसेर पेल्नु पर्यो नि त। बनाउने हो बनाउने हो भनेर हुन्छ? हरिबहादुर जस्तो कुरा नगर्नु है।
म त हेर्नुहोस्, काम गर्न त म त खप्पिस मान्छे, काम गर्न जन्मेको मान्छे म।
यत्तिको सपोर्टिभ बुढी चाहिँ चाहिने रहेछ यार, हाम्रो भए काम गर्नुभयो भनेर लोपारी शक्ति।
म भ्याएसम्म घरमा जाँदाखेरि त यदि भात पकाइरहेको छ भने किचनमा आफै पकाउनु कोसिस गर्छु।
कोसिस त गर्नु हुँदो रहेछ, यो कुरा चाहिँ माने। तपाईँले जेरी बनाउने ठाउँमा पनि गएर कोसिस गर्नुभयो, तर सेलरोटी बनाएर मर्नुभयो। यहाँ हेर्नु न, घन्टीमा भोट हालेर ऋषि धमलालाई जिताउँछु भन्दैछ नि दाइ।
म घन्टी म जिताउँछु, जति मेहनत गरेर म जिताउँछु। घन्टी हजुर घन्टी हो।
धमला दाजु पनि मलाई सपोर्ट गर्ने एउटा सच्चा मान्छे भेटियो भनेर सुमसुमाका सुमसुमाइ छन्।
हजुर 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 हजुर।
उम्मेद्वार अनुसारकै मतदाता भनेको यही होला। चुनाव चिन्ह उम्मेद्वारलाई नै थाहा छैन कि क्या हो, होइन पनि भन्दैन नि त। यस्तै गोडा दुई एक सपोर्टर भयो भने त धमला दाईको त बहुमत आइहाल्छ नि।
घन्टी बजाउने सपोर्ट चाहिँ धमलालाई गर्ने।
हजुर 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 हो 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 हो। घन्टीको लोगो लगाउनु भएको छ? होइन होइन, त्यस्तो कुरा नभन्नु। म त घन्टीमा। हजुर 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 हजुर
हजुर हजुर हजुर हजुर हजुर। बिचरा त्यत्रो क्यामेराको अगाडि डरले सातो गए जस्तो छ हौ दाजुको, आत्तिरहेछन्। हुँदा हुँदा बोकासँग पनि आशीर्वाद माग्यो भनेर पो भिडियो आउँछ यार। तर यो चाहिँ फेक होला हौ, त्यहाँ मालिक साइडमा भएर बोलाएको होला। अति त गर्नु हुँदैन नि यार। अब धेरै रेला नगरौँ कि अलिक बौद्धिक कुरा पनि गरौँ ल। ऋषि दाई, त्यो रौतहट 4मा के के समस्या रहेछ त? यत्रो दिन डुल्नु भयो, के के देखियो?
दलित बस्तीमा जानु कति समस्या छ, सुकुमाई समस्या विकराल छ र सुकुमाई समस्या समाधान गर्न पनि ऋषि धमलासँग एउटा योजना छ।
कस्तो योजना छ हौ?
मलाई चुनाव जिताएर पठाउनुहोस्। मैले चुनाव जितेको एक वर्षभित्र रौतहट 4 का सुकुमासीलाई मैले समस्या समाधान गरेर तपाईँलाई लाल पूर्जा दिलाउनलाई कुनै कसर बाँकी राख्दिनँ।
गर्नुहुन्छ गर्नुहुन्छ दाइले। दाइले रौतहटको समस्या पुरै जरैबाट बुझ्नु भएको छ। ऊ यहाँ सुन्नु त, फोनमा कुरा गर्नुभएको, समस्या समाधानै गर्न थालिसक्नु भइसक्यो। अनि
रौतहट जिल्लामा पुग्दाखेरि अस्ति मैले नमस्कार गर्दाखेरि नमस्कार नफर्काएर भित्र लुकेर बस्ने जनताहरू त्यस्तो समस्यामा छन्।
लु यो चाहिँ समस्या होइन है दाजु। तपाईँ त्यहाँ गएर अनि नमस्कार आदरणीय दर्शकवृन्द भन्दै 3 किलोमिटर लेग्रो तानेर चाहिँ घाँटीको निधारको हरियो नसा फुलाएर नाकको पोरा फुवा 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 पार्नुहुन्छ अनि डरले भित्र लुकेका नि। त्यो समस्या होइन, त्यो तपाईँको बोलीको स्टाइलको समस्या हो कि बा यो मान्छेले भोट माग्न आउँदाखेरि झ्याम्मै अगालो मारिहाल्छ भनेर भागेका पनि हुन सक्छन्। बुढा जे होस् कडा छन्, अरूले 100% जाने भने 10% व्यक्त गर्छन्, यी बुढाले 10% जाने भने 100% व्यक्त गर्छन्। कन्फिडेन्स लेभल चाहिँ मान्नै पर्छ। ए भाउजू, दाजुलाई अलिक सोचेर बोल्नु भन्नु न हौ।
होइन होइन, उहाँको त्यही ठिक छ।
होइन, अलिक ओभर कन्फिडेन्ट हुनुभयो कि भनेर भनेको क्या।
त्यो ओभर कन्फिडेन्ट पनि हुनु हुँदैन, उहाँ नसक्ने भनेर होइन है, उहाँको क्षमता छ।
होइन, क्षमता त छ।
किनकि अब केही कुरामा जस्तै गीत गाइदिनुहोस् न भन्दा उहाँ कहिले पनि म बरु लजाउँछु ला भोलि म ट्रोल हुन्छु कि भनेर उहाँले गाइदिइहाल्नुहुन्छ कि।
हो, त्यही बानीले गर्दा चाहिँ हावा देखिन्छ के, तर हिम्मतिलो आँटिलो मान्छे चाहिँ हो नि फेरि।
उहाँ धेरै हिम्मतिलो आँटिलो मान्छे हो क्या। उहाँबाट त मैले यति धेरै लेसन अब
लु त्यस्तो लेसन चाहिँ नलिउँ होला हौ। यहाँ हेर्नु न भाउजू, यो ज्योति दिदीले हाम्रो दादालाई कसरी जिस्काइरहेको छिन् हौ।
तपाईँलाई लाग्छ इन्टरभ्यू गरिरहेको भनेर, म त तपाईँलाई मोज गर्न आउँछु यहाँ।
अझै पेल्नु न दाइ, पेल्नु भनिरहेछ पो त।
पेल्नु के दाइ, अझै पेल्नुहोस् मलाई।
हेर यी दाइ मस्केका भाउजू, भरे एकान्तमा बोलाएर 3 मिनट कुट्नु ल। तर चुनाव लागेको छ कि यस्तो बेलामा झगडा नगर्नु, एउटा गीतमा मिलेर टिकटक बनाउनु त।
पातली त्यो मधुर ओठ,
अँ पारा आयो है, अझै अलिक डुबेर क्या दाजु फिल्डमा।
स्वाद बनी बस्यो यो दिल।
एक्टिङ गर्नु भनेको खालि भाउजूको सुन मात्रै हेर्नुहुन्छ त हौ दाजु, हराउँदैन हौ, हामीले पनि हेरिरहेको छौँ त, यहीँको यहीँ हराउँछ। थपक्क न अलिक फिल्डमा एक्टिङ गर्नु न।
मिले कति
आरिस लाग्दो जोडी छ हौ मेरो दाजु भाउजूको। अनि दाजु के छ रे चुनाव चिन्ह?
मोबाइल।
मोबाइल नै किन?
किनभने मोबाइल भनेको आजको युगमा सबैलाई चाहिने कुरा हो।
त्यो त हो।
र हाम्रो देशमा जेनजी आन्दोलन जसरी भयो त्यो मोबाइलकै कारणले भयो। आज पनि मलाई जनताहरूले भने तपाईँलाई आज देख्दाखेरि गजब लाग्यो, हिजो अस्ति मैले मोबाइल हेरेको थिएँ भने क्या, मोबाइलको त्यो एउटा गजबको क्रेज छ।
अनि तपाईँलाई मोबाइलमा हेऱ्यो भन्दैमा, मोबाइल सबैसँग छ भन्दैमा तपाईँको पार्टीको मोबाइल चिन्हमा क्रेज छ भन्न मिल्छ? त्यसो भए त मेरो घरको कोठा कोठामा सूर्यको किरण आउँछ, घर वरिपरि रुख छ, बाउआमाले बिहान बेलुकै घन्टी बजाएर पूजा गर्छन्, आकाशभरि तारै तारा छ, त्यसलाई क्रेज भन्न मिल्छ? यो त मनको लड्डु घिउसँग खाए जस्तो भएन र दाजु?
रौतहट ठुलो समस्यामा छ, पीडामा छ। म रौतहटमै घरजम गर्नेछु, म यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
आज बुढाले सेन्ट लाउन बिर्सेछन् कि क्या हो? काखी गनाएर हो कि सेन्ट गनाएर हो? मुख त साह्रै बिगारो त। यी बस्छु यी खान्छु घरजम गर्छु भनेर धेरै आवेशमा नआउनु है दाजु। चुनाव हारियो भने त फेरि नङसा चुट्टिने गरी टिभीमा कराउन त जानुपर्छ त। तर जेसुकै भए पनि हाम्रो दाजु एसी रुममा बस्न छोडेर होइन, त्यस्तो एसारामा बस्न छोडेर जनतामा आउनु भएको छ। यो देशप्रतिको माया नै हो जस्तो लाग्छ है मलाई चाहिँ। जय श्रीराम। गुरुजी, हाम्रो दाजुलाई जित्ने गरी आशीर्वाद दिनु त। के गरेको हो गुरुजी? किन आइस भनेर गोदेको कि आशीर्वाद दिएको हौ? यी गुरुजीबाट पनि पार लाग्दैन जस्तो छ हौ। बरु पण्डितजीलाई नै भन्नु पर्यो हौ। पण्डितजी, हाम्रो दाजुको लगभग चुनाव जित्ने चान्स एकदम राम्रो छ, तर अलिकति आठौँ स्थानमा चन्द्रमा अनि चौथौँ स्थानमा बृहस्पति बसेकोले अलिकति अप्ठ्यारो देख्दैछु कि अलिकति फुकफाक गरिदिनु न। यिनीहरू फेरि भोटको लागि भन्दा पनि भाइरल हुन हाम्रो दाजुसँग पछि लागिरहेछन् कि के हो?
भाइरल बनाउनु पर्यो, जेरी पसल जसरी भाइरल भयो त्यस्तै भाइरल बनाउनु पर्यो।
यिनीहरूले बिताउनै परे, तर यिनीहरूले भोट नहाले पनि नि हाम्रो भाउजूको एजेन्डा राम्रो छ, जितिहाल्नुहुन्छ नि।
पुरै बस्ती फ्री, फ्री, पानी फ्री, शिक्षा, स्वास्थ्य सबै कसको छोरीको बिहे हुन्छ नि मीना कुमारी शाहले हालिदिन्छ।
सही एजेन्डा छ। अनि भोट चाहिँ केमा पो दिनुपर्ने अरे भाउजू?
मोबाइलमा भोट दिनु होला, मोबाइलमा भोट, मोबाइलमा भोट।
त्यसो नभन्नु न भाउजू, चुनावको बुथमा गएर मोबाइल चिन्हमा मतदान गर्नु होला भनेर भन्नु न। भरे मोबाइलमै यसो कसो कसो गरेर मात्र देलान् नि फेरि।
सबैलाई मेरो अनुरोध छ, म रौतहट जिल्लालाई विश्वमा चिनाउँछु। रौतहट जिल्लालाई, रौतहट चारै रौतहट जिल्लालाई गराउँछु।
यी भाउजू किन बाठो भएर सिकाएको?
रौतहट चारबाट म उम्मेदवार दिएको छु, तर रौतहट जिल्लालाई म विश्वमा चिनाउँछु।
चिनाउनुहुन्छ दाजुले त, तर के गरेर चिनाउनुहुन्छ उहाँलाई पनि थाहा छैन। ठिकै भन्नुभयो भनिदिनु न भाउजू, रिसाउनुहुन्छ क्या दाजु फेरि। दाजु, अनि अब जितेपछि अब मन्त्री प्रधानमन्त्री भइएला, अन्तर्राष्ट्रिय सम्मेलनमा जानु पर्ला। अङ्ग्रेजी कस्तो छ हौ तपाईँको? अङ्ग्रेजीमा बहस गर्न सक्नुहुन्छ?
अङ्ग्रेजीमै बहस गर्नको लागि तयार छु। अङ्ग्रेजी सो नै आयोजना गर्नुहोस्, 1 घन्टा अङ्ग्रेजीमा हामी सो गरौँ, अङ्ग्रेजीमा सोध्नुहोस्, म जस्तो सुकै जवाफ दिन पनि तयार।
छोडिदिनु दाजु, यस्तो रिस्क नलिउँ। मलाई इङ्ग्लिसमा सोध्न आउँदैन, तपाईँलाई इङ्ग्लिसमा फर्काउन आउँदैन, किन फोकट्यामा फुटानी देखाउनुहुन्छ हौ? तपाईँले जित्दा विकास हुन्छ कि हुँदैन थाहा छैन दाजु, तर संसदमा रमाइलो चाहिँ अवश्य हुन्छ। अब कमेडी गर्ने ओलीले हार्यो भने झन् सुनसान चकमन्न हुँदैन, त्यसको लागि पनि तपाईँले जित्नुपर्छ दाजु। अनि तपाईँले जित्नुभयो भने नि मैले इङ्ग्लिसबाट कसरी बताइदिनु सिकाइदिनु न।
Congratulation, congratulation, great successful person.
ए हुन्छ, म प्र्याक्टिस गर्दै गर्छु। दाजु, तपाईँले पत्रकारितामा चाहिँ साह्रै दुःख गर्नुभयो नि।
विवाह गरेको दिन श्रीमतीसँग हनिमुन नमनाइकन पत्रकारिता गरे मान्छे म।
ए दाजु, यो चाहिँ अलि धेरै भयो है। बिहेको दिन मण्डपमा बिजी भइन्छ अनि बेलुका स्वागत मनाउँछन् रे, खोइ मलाई चाहिँ थाहा छैन। अनि बिहेकै दिन कसले हनिमुन बनाउँछ त? भ्यालेन्टाइन डे कहिले पर्छ थाहा छ तपाईँलाई?
भ्यालेन्टाइन डे आउँदैछ डिसेम्बरमा हो।
हैट, फेब्रुअरी 14 हो।
हो र, फेब्रुअरी 14 मा आउँदैछ भने नि त मैले।
आमामामा, कुरा चाहिँ मिलाइहाल्छन् है, आउन त एक वर्षपछि भए पनि आइहाल्छ नि। ल दाजु, यो मुला भ्यालेन्टाइन डे थाहा नहुँदा पनि केही हुँदैन कि, तर देश बनाउने एजेन्डा चाहिँ थाहा हुनुपर्छ। जे भए पनि अब मेरो नोच टु नोच कनेक्सन भएका दाजु हुन्, सबैले हाम्रो दाजुको मोबाइल चिन्हमा प्लाङ्गे भोट हालिदिनु होला। यति भनिदिएपछि त अघि रोस्ट हानेको कुरामा त चित्त दुखाउनु पाइँदैन नि फेरि। अरू कुरा त्यस्तै हो, बुढाले जितिहाल्यो भने चाहिँ नि सभामुखलाई एउटा गीत गाइदिनु त भनेर गीत गाउनु लाएर हैरान पार्छन् होला हौ। अब चुडाल दाजुसँग कुरा गरौँ। रवि चुडाल दाजु, तपाईँले यो बाणी बिर्सिनु भएको त छैन नि?
म झुन्डिएर मरिदिन्छु, बालेन शाह 5 नम्बरबाट चुनाव लड्दैन, म तपाईँको गुनी खाइदिन्छु।
ओहो, अब तपाईँ त वचनको पक्का मान्छे, अब कसो गरौँ? आज चाहिँ मेरो व्रत छ कि दाजु, भोलि गरौँ ल। हाम्रो आशिका दिदीको भोट मगाइ फेरि एक्स्ट्रा छ। तपाईहरुलाई उहाँको एक्सप्रेसन अझै फेरिएन भनेर गुनासो होला, गुनासो नगर्नुस्। उहाँ राम्रो मान्छे हो, तर उहाँ र मेरो चाहिँ एउटै खालको एक्सप्रेसन छ। हामी खुसी व्यक्त गर्दा पनि अनि रिसाउँदा पनि आँखाको गेडी बाहिर निक्लेला जस्तो हुन्छ। डराउनु पर्दैन, हामी मनको चाहिँ सफा छौँ। तर नि आशिका दिदी अलिक एक्सप्रेसन कन्ट्रोल गर्नु है, हातमा घन्टी बोकेको छ त्यसैले हान्छ कि जस्तो पो देखिँदो रहेछ त। एमालेका बा अनि नेताहरूको घरमा त पैसै पैसा डढेको देख्यौँ त हामीले।
शेरबहादुरको घरबाट पैसा निस्किएको देखाएको थियो नि।
हजुर,
त्यो कै देशमा कहीँ कतैको के बनाएर एआई भन्छ आजकल, त्यसले फोटाहरू बनाउँछ, त्यसले हाल्छ।
हावा नबोल्नु है एमालेका बा, दुनियाँ मिडियाले लाइभ हालेको हामीले नदेखेको हो र? पुष्टि समेत भइसक्यो। यस्तो देख्दा देख्दै हामीले सभापति मान्दैनौँ भनेर काङ्ग्रेसले सभापति फेरिसक्यो। यो कुरा घाम जस्तै छर्लङ्ग छ, तपाईँ चाहिँ अझै बचाउनुहुन्छ? हो, तपाईँको यस्तै भ्रष्टहरूलाई फटाहरूलाई प्याच्च बोलेर बचाउने बानीले गर्दा अस्ति जेनजी आन्दोलनमा तपाईँलाई कसैले बचाउन सकेन भन्दैछन् जनता। म त केही भन्दिनँ, मलाई त तपाईँ कस्तो मनपर्छ। अनि महेश दाजु, यसपालि एमाले प्रत्यक्षमा र समानुपातिमा कति सिट ल्याउँछ होला हौ?
नेकपा एमाले चाहिँ नि प्रत्यक्षतर्फ एराउन्ड 100 सिट जित्ने एउटा परिस्थिति र समानुपातिकतर्फ पनि 30% भोट कटाउने एउटा परिस्थिति बनेको छ र हामी झनै बहुमत ल्याउने अवस्थामा छ।
सही कुरो, 100% सही विश्लेषण, यथार्थ, मुखेमा राइट भन्थे होला म तपाईँको समर्थक भएको भए। तर मेरो आकलनमा बहुमत चाहिँ होइन, तपाईँको आकलन एकदमै ठिक छ, तर पछाडिको एक एकवटा जिरो हटाउँदा चाहिँ ठ्याक्कै मिल्छ होला जस्तो लाग्यो मलाई। बिजी दाई, अनि के छ हौ, दुई चारवटा सिट जितिन्छ त?
हेर्दै गर्नु होला, हामीले जित्यौँ जित्यौँ।
हो र?
2/3 बहुमत ल्याएर जित्ने हाम्रो योजना छ, तर बहुमत मात्रै प्राप्त भए पनि 2/3बाट जे गर्न पर्ने हो त्यो कामले गरेर देखाउँछौँ।
अब सपना देख्न पैसा लाग्दैन दाजु, सुतिहाल्नु। दुई तिहाई होइन चार तिहाई आएको देख्नुहुन्छ। अरू कुरा जेसुकै भए पनि नि हामीले कम्बोडियामा हेड अफिस भएको एनस्याल काण्ड चाहिँ बिर्सिनु हुँदैन।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।